पैसा खाएर भाग्ने ती निर्दयी पापी त्यो सहकारीवाला यति बेला चाहिँ हिरासतमा हुनुहुन्छ, अनुसन्धानको क्रममा हुनुहुन्छ। के भन्नुहुन्छ यो विषयलाई लिएर? निकै लामो समयदेखि मिडियामा आएर बोलिराख्नु भएको छ। तपाईँ जस्तो एउटा कलाकारले कलाकारिता गरेर कमाएको दुःखको पैसा चाहिँ आज एकाएक पानीमा मिलेको छ, के भन्नुहुन्छ?
अब म कलाकारको मात्रै नभएर है, हामीहरूको चाहिँ यहाँ अहिले 200वटा सहकारी जम्मा भएर हाम्रो 20,000 हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू परेका छौँ। म्याक्सिमम् त सिनियर सिटिजनहरू छ। अनि म चाहिँ सिभिल सहकारी पीडित परेँ, दिदी र म है। अब धेरैजना पनि हुनुहुन्छ। अब आज चाहिँ मेरो पालो, हामीहरू अनसन बसेको। अब अति नै भएर कहीँबाट पनि हामीले न्याय पाइन, केही सुनाइ पनि भएन। अब हामीहरूको भएको पैसा नि फसिहाल्यो, हामीसँग केही छैन। अब हामीहरूको त मुद्दाको प्रोसेसमा गइरहेछ। अनि हामीहरूको सञ्चालक समितिको मुख्य प्रमुख इच्छाराज तामाङजीलाई थुनेको छ, उहाँको श्रीमती सृजना होइन, सृजना उहाँलाई थुनेको छ। त्यहाँबाट डाइरेक्टर कोरे दिजु केशवलाल श्रेष्ठ त्यहाँको अध्यक्ष, उहाँहरूलाई होइन, उहाँहरू थुनेको छ। तर उहाँहरूले यति जालझेल गर्यो, यति जालझेल गर्यो कि यो उहाँहरूको प्लानिङ रहेछ क्या, यति अरब उठाउने यतिबाट अनि हामी बलियो भएर अनि हामी चाहिँ टाप ठोक्ने, उहाँहरूको त्यो प्लानिङ जस्तो लाग्यो। एउटा हामी कलाकारहरू है, राष्ट्रको कलाकार, यति दुःख लाग्छ नानी, उसको आफ्नो मान्छेहरूलाई त यो यस्तो गन्जागोल हुने भएपछि कतिले झिकिसकेको रहेछ, कतिले थर्काएर लगेको रहेछ, हामीलाई त केही थाहा छैन नानी। अब हाम्रो चाहिँ 14जना प्लस हाम्रो भुवन चैती फाउन्डेसनको चाहिँ 2 करोड 60 लाख, अब एकजनाकै 15 करोड 16 करोड चाहिँ 16 त्यति करोड छ। अनि अब हाम्रो त्यो पैसा नानी कति दुःखले राखेको हामीले होइन, 60 वर्ष रङ्गमञ्चमा दुःख गऱ्यौँ, 50औँ वर्ष फिल्म खेल्यौँ नानी, नाच गरेर नाच्यौँ 17-18, अब कति दुःखै दुःखले कमाएको पैसा है, त्यसरी राखेर कसरी खान सकेको होला हामी जस्तो। अब हामी त एउटा राष्ट्र र जनताको पब्लिक फिगर हो नि, कतिसम्म मात्रै गरेको। यो दिदीलाई पनि अब त्यहीँको स्टाफले एकदमै फकाएर लगेर लान्छना देखाएर दिदीको जग्गा, दिदीको त खाने सुत्ने बस्ने सबै नै पैसा त्यहाँ परेको छ हाम्रो दिदीको चाहिँ होइन। अब हाम्रो पनि परेको छ। मेरो त झन् एकल महिला मेरो नन्द, मेरो दिदी सिनियर सिटिजन 84 वर्षको, मेरो रोगी बहिनी, अब मेरो भयो मेरो श्रीमानको है, यस्तो किसिमले हामी फस्यौँ कि नानी। अनि यसो हेर्दाखेरि अब हामी त
प्रलोभन देखाउनु भएको थियो दिन्छु, त्यति बेला प्रलोभन देखाउनु भएको थियो हो?
प्रलोभन भन्दाखेरि अलिकति ब्याज बढी थियो, 1-2% बढी थियो होइन। अनि त्यो सुनको चक्का नै बाँडेको थियो, फेरि कति बाटो है, पहिला अलिक ठुलो बाँडेको थियो, पछि सानो बाँडेको थियो, त्यस्तो बाँडेको थियो। अब पछि यस्तो भएपछि मैले त्यहाँकै इच्छा राज्यकै जेठी सासू, अब त्यहाँको प्रमुख हुनुहुन्थ्यो उहाँ, म नाम नलिउँ, अनि उहाँको चाहिँ हामी एकदम डिपेन्ड क्या, उहाँमा हामी एकदम डिपेन्ड पर्ने। अनि अब बाहिर गाई गुई गाई गुई सुन्यो है, सुनेपछि एक दुईजनाले भन्यो ए तिमीहरूको त फाइनेन्स सिभिल फाइनेन्समा पैसा नि यस्तो सुन्यो भन्यो। अनि मैले म्याम सबैजनाले के के निवेदन दिइसक्यो, हामी अँ दिन पर्दैन दिन पर्दैन भने हामी उहाँकै विश्वासमा बस्यौँ। पछि त एकैचोटि अब अभागी नि कति 10-10 हजार दिन्छु भन्दाखेरि हाम्रो पालो थियो, त्यही दिनमा उहाँहरूलाई समातेर लगेछ। अनि यो दिदीले 40,000 कसलाई दियो अरे दिदी? राजेश महर्जनलाई। अनि मेरो ठुल दिजूको चाहिँ 10,000को चेक चाहिँ अनि हामीले चाहिँ त्यहीँकै हाम्रो सिर्जना होइन, सिर्जना महर्जनजी,
हजुरको चाहिँ आफ्नो पैसा चाहिँ कति जति फसेको
हामीहरू सबैको गर अब यति उति हामीले छुट्याएको छैन। हामीहरूको चाहिँ 2 करोड 60 लाख नानी, 2 करोड 60 लाख छ। अनि दुःख के लागेको छ भने नानी, अब नेपाल सरकारले यत्रो चाहिँ लाखौँ लाख मान्छेको भोटले जितेर उहाँहरू त्यो ठाउँमा आइपुग्नु भएको छ होइन। सम्मान्य प्रधानमन्त्रीजीदेखि लिएर गृहमन्त्री, अर्थमन्त्री, संसारै नै संसारमा सबै आउनु भएको छ। अनि भयभरको सभासद यङ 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 स्टेजकोहरू आउनु भएको छ। हामी उहाँहरूप्रति कति आशा राखेका थियौँ, कसैले पनि सांसदमा हाम्रो यो बारेमा कसैले पनि कुरा उठाएको छैन। लाखौँ लाख जनता मरेको छ, 1000 सहकारी छ अरे, 1000 सहकारी भन्दा त कति लाख जनता होला। अहिले नै हामीसँग 20-25 लाख छ। अब यो 18 गते सबैजना भेला हुँदैछ होइन। अब कमसेकम आज 2 महिना चान्चुन भइसक्यो यसरी बसेको, यसरी आन्दोलन गरेर चाहिँ रिले अनसन बसेको। केही सोध पनि छैन, सरकारबाट केही मतलब पनि छैन। हाम्रो निवेदन सरकारसँग के छ भने, हामीले सरकारसँग अनुदान मागे पनि होइन, राहत मागे पनि होइन, हाम्रो पैसा
र अनसन बस्नु परेको छ? यो देशको एकदमै ठुलो विडम्बना पनि हो। तपाईँ आफै विकास बोर्डमा पनि कार्यरत हुनुहुन्छ, विकास बोर्डले चाहिँ त्यस्तो केही पनि एक्सन लिने तयारीमा हुनुहुन्छ कि
यस्तो पर्यो है। अब बोर्डहरूलाई हामीले निवेदन पनि दिइन होइन। अब आज चाहिँ त अब हाम्रो महासचिवजी, हाम्रो हिरो भाइ हिजो सबिन श्रेष्ठज्यू एकदमै राम्रो व्यक्ति रहेछ, कहाँ कहाँ हामी दुईजनाको फोटो देखेर कुद्दै आएर धेरै बेर बस्नु बोल्नुभयो। दिपा बहिनी आयो, अब हाम्रो अध्यक्षज्यूहरू मोहनजीहरू पनि भुवनजीहरू पनि आउने कुराहरू थियो। अब उहाँहरूको के परिबन्धले आएन होला। अब यो बोर्डले गर्ने कुरा हेर्न, राष्ट्रले त गरेन, सरकारले त गरेन, बिचरा विकास बोर्डले के गर्न सक्छ त होइन। तर स्टेटमेन्ट जाहिर गरिदिएको थियो कलाकार सङ्घहरूले। अब उहाँहरूसँग कसले सक्छ? उहाँहरू त अरबौँ अरबपति, उहाँहरूसँग त पैसा पनि छ, सरकारै पनि छ उहाँहरूको हातमा। म खास गरेर कुरा गरौँ भने न त किन अहिलेसम्म सरकारले आँखा चिम्लेर बस्यो त? यो चोर बदमास भनेर थाहा पाई समात्नुपर्छ कि पर्दैन? यिनीहरूसँग सम्पत्ति नभएको पनि होइन। अब हुँदा हुँदा सिभिलले त मार्यो मार्यो, हुँदा हुँदा कान्तिपुरमा नि अलिअलि छ हाम्रो परिवारको है, अलि सिनियर सिटिजनको छ। कान्तिपुरले पनि हामीलाई छलकपट गरिरहेछ, घरि जग्गा दिन्छु भन्छ, घरि के भन्छ, अब घरि चाहिँ एक कट्ठा जग्गाको 25 लाख जानलाई एक धुरको 25 लाख भन्छ, फेरि त्यसमा पनि 25 लाख थप भन्छ। उहाँले पनि एकदम खेल खेलिरहेछ। उहाँहरू चाहिँ भाग्या चाहिँ छैन, तर उहाँहरूलाई नि पाप लाग्छ। मुखले केही भनेको छैन, हाम्रो आत्माको सराप उहाँहरूलाई पनि लाग्छ। अब इच्छाराजीको केसै मुद्दा भइरहेछ, अब के भन्छ, किन मुद्दा दिएको? उहाँहरूसँग मुद्दा जित्छ, उहाँहरूको पैसा छ हुन पनि हो। अब उहाँहरूको त दर्जनौँ वकिलहरू आउँछन् नानी, एकदमै अप टु डेट र अब विज्ञहरू आउँछ। तर हाम्रो पनि विज्ञ न्यायाधीश वकिलजीहरू आउनु भएको छ, तर हामीलाई त सरकारले 3टा मात्रै दिन्छ, अरूलाई त हामीले राख्न सक्ने हैसियतै छैन नि नानी। खै हामीसँग पैसा? अब मलाई के लाग्छ, न्याय पाउनको लागि 10 जना 20 जना वकिल राखेर हुने होइन, होइन। एउटा सूर्यनारायणले विश्व ढाकेको छ, एउटा चन्द्रमाले विश्वलाई शीतल दिएछ भने हामीले अवश्य न्याय पाउँछ। अहिले अलिक दिन भयो मलाई के भन्छ, ए तिमीहरूले मुद्दा हार्छ, तिमीहरू चाहिँ पहाडसँग कुइनाको जोड चढ्छ, तिमीहरूसँग न पैसा न पावर। अब हुन नि हो, अब राष्ट्रको कलाकारले भन्छ नचिने राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री नचिनेको कोही छैन, तर न्याय पाएको छैन। अब गृहमन्त्रीजी अहिले हाल गएको, उहाँले केही गरिदिनु होला कि भन्ने हामीलाई आश छ।
त्यति धेरै दुःख गरेर कमाउनु भएको पैसा आज एकैचोटि चाहिँ गएको छ, कतिको दुःख लाग्दो रहेछ? किनभने आफ्नो भावी सन्ततिको लागि पनि साँच्नु भएको थियो होला, आफूले दुःख गरेर पसिना बगाएर कमाउनु भएको त्यति धेरै रकम आज तपाईँको मात्रै कुरा गर्दैछु, किनभने आम जनताको पैसा डुबेको छ। तर आज चाहिँ मैले तपाईँसँगै कुराकानी गरिराख्दाखेरि चाहिँ त्यति धेरै रकम डुब्दाखेरि आफ्नो मन सम्हाल्न धेरै गाह्रो हुँदो रहेछ है।
अब यस्तो घृणा लाग्यो कि सम्पत्ति भन्दा पनि यो व्यक्तिहरूसँग घृणा लाग्यो क्या। सरकारले लाइसेन्स दिने, यिनीहरूलाई कन्ट्रोल नगर्ने, निरीक्षण नदिने, अझ उल्टो किन तपाईँले सहकारीमा राखेर अनि हामीहरूको ट्याक्स पनि खाने, फेरि हाम्रो ट्याक्स पनि त कटाएको छ नि त नानी, हामीहरूको ट्याक्स पनि कटाएको छ, सबै लिएको छ। अब ब्याङ्कै जस्तो अलिकति ब्याङ्कभन्दा एक तह त मुनि होला होइन, तर भाग्न त सरकारी ब्याङ्कहरू पनि भागिरहेछ, नभागेको होइन। तर यिनीहरू त बेस गरी पावरफुल सम्पत्तिवाला छ, यिनीहरूको पैसाहरू यिनीहरूको सम्पत्तिहरू सबै सरकारले लिइदिनु पऱ्यो क्या, त्यसलाई लिलाम गरेर हामीलाई न्याय दिनु पऱ्यो जस्तो मलाई लाग्छ है। अब कति बोल्दा बोल्दा गाह्रो पनि भइसक्यो। आज आएर चाहिँ संसारलाई हँसाएर हिँड्ने मान्छे आज हामी आफै नै पीडित भएर यसरी चाहिँ अनसन बसिरहेको छ। सकेर बस्यो कि नसकेर बस्यो हामीलाई थाहा छ।
तपाईँको यो अनसन चाहिँ कति बेरसम्म हुने हो अथवा कति दिनसम्म हो?
8 घन्टाको 2 बजीदेखि 8 बजीसम्म, तर हामी धेरैजना भएर रोटी सन्छ, आज हाम्रो पालो परेको होइन। अब हामी आन्दोलनमा हिँडी पनि राखेको छौँ, नहिँड्या होइन। अनि बिरामी पनि छु दिदी र म त।
आज यसरी अनसन बस्दै गर्दाखेरि आफ्नो त्यो मेहनतहरूलाई, सङ्घर्षहरूलाई कतिको सम्झिराख्नु भएको?
आत्मग्लानी भएको छ होइन नि। अब यही राष्ट्रमा जन्म्यो, यही राष्ट्रमा हुर्क्यो, यही राष्ट्रमा हामीले आफ्नो सबै योगदान गर्यो भनौँ न। हामीले एउटा 60 वर्ष रङ्गमञ्च कहाँ, 66 वर्ष रङ्गमञ्च, 56 वर्ष फिल्म भने त सानोतिनो कुरो होइन नि। 18 वर्ष राष्ट्रिय नाचघर सांस्कृतिक संस्थान, 3 वर्ष एकाडेमी नानी, 23 वर्ष चलचित्र विकास बोर्डको कल्याण कोषको संयोजक म आफैले नै सबैलाई पैसा उठाएर रोएर सहयोग गरेर हिँड्ने, आज आफू यो हालतमा म परेको छु होइन। अब नेपाल सरकारलाई के भन्न चाहन्छु म, एक त कलाकार पनि हो, एक त हाम्रो चाहिँ भुवन चैते बसुन्धरा फाउन्डेसन भनेको नेपालको पहिलो चलचित्रमा दिदी आमा भएर आउनुभयो, भुवन दिदी नायिका, म हास्य कलाकार भएर आएको। हामीहरूले मिलेर चाहिँ एउटा फाउन्डेसन खोलेर नेपालको विज्ञ वरिष्ठ व्यक्तित्वलाई सम्मान गर्ने भने त्यो पैसा पनि गयो हाम्रो। हामीले 2 वर्ष गर्न सकेनौँ, अहिले 2 वर्षको हामीले गर्दैछौँ है, अब नगरी पनि भएन भनेर गर्दैछौँ। यस्तो यस्तो अवस्था छ नानी। अब त अलिक उमेरै भइदिए भए त बाहिर गएर कमाइन्थ्यो होला, अब हाम्रो उमेर पनि छैन नि, हामी त सबै जिन्दगी नै यहीँ बितिसक्यो नानी, कहाँ गएर कमाउनु। अहिले यो उमेरमा आएर फ्रस्ट्रेसन आएर देशै छोडेर हिँड्न मन लाग्यो नानी, ल विश्वास गर्नुहुन्छ, त्यस्तो फिलिङ भयो मलाई। म त एकदम, मैले त जापान जाने, अमेरिका जाने, कहाँ कहाँ जाने मैले मौका पाएको। मैले भने आफ्नो देशमा जस्तो राम्रो कहीँ पनि हुँदैन, आफ्नो देश भनेको देश होइन भनी। तर यस्तो चोट्टा छोट्टा छट्टु बदमासहरू यसरी चाहिँ हामी गरिब पीडितहरूको नानी एउटा साग बेचेर होइन, साग बेचेर छोरीको बिहा गर्छु भनेर राखेको पैसा यो हाम्रो सिभिलमा सागपतिदेखि लिएर अरबपतिसम्मको। अब हामी कलाकारहरू त कति छन् नानी, देखा नपरे मात्रै हो। कतिजनाको डाइभोर्स हुन लागिसक्यो, 14जना मरिसक्यो नानी ट्रिटमेन्ट गर्न नसकेर। मैले अब मेरो चाहिँ थाहा भएको कुरा गर्दैछु।
तपाईँहरूको चाहिँ परिवारमा कस्तो कस्तो खालको कुरा हुन्छ यो विषयमा रहेर चाहिँ?
यो विषयमा त अब यति नराम्रो भयो किनभने आफू मात्रै फसेको केही थिएन, आफूले गर्दाखेरि आफ्नो सन्तानलाई पनि ल्याइयो नि त यसमा, अनि उनीहरूको बढी पीडा भयो मलाई है। अब दिदीको चाहिँ दिदीलाई सोध्नु, दिदीको कति पीडा छ भन्ने कुरा।
ओके, मैले दिदीसँग पनि थोरै अलिकति कुराकानीको क्रममा चाहिँ जोडिन्छु। अब तपाईँहरू आज 8 घन्टाको लागि अनसन बसिराख्नु भएको छ, एउटा वरिष्ठ कलाकार होइन, थोरै तपाईँलाई गाह्रो पनि भइराखेको छ। म थोरै मात्रै तपाईँसँग जोडिन चाहन्छु, सहज भएसम्म मात्रै तपाईँ बोल्नुहोला। कतिको दुःख लाग्दो रहेछ एउटा कलाकारितामा चाहिँ लागेर एउटा सिङ्गो कलाकारहरूलाई चाहिँ एउटा मार्गनिर्देशन गर्ने व्यक्तिहरू नै आज सडकमा आएर अनसन बसिराख्नु परेको छ। कति धेरै पीडा छ तपाईँहरू बिच होइन, कतिपय पीडाहरू त प्रस्फुटन गर्न पाइराख्नु भएको छ भने कतिपय पीडाहरू तपाईँभित्र नै छ, के भन्नुहुन्छ?
अब पीडितको कुरा त मलाई एकदमै सबभन्दा पिर त मलाई लागिरहेछ, किनभने अब बसु बहिनीको घरमा बसिरहेको है, अब घर चलाउनलाई पनि गाह्रो भइरहेछ अहिले एकदमै। यस्तो अवस्था आइसक्यो कि कहिले कहिले त ओहो डिप्रेसनमै जाला जस्तो लाग्ने के।
उपचारै गर्न पाएको छैन पैसा।
कहिले गरेको छैन कि अहिले धेरै भयो यो डक्टर सक्टर यस्तो नदेखाएको पनि धेरै भइसक्यो। अब यसैमा कहिले कहाँ अदालत, कहिले कहाँ अदालत, हामी त नगएको कहीँ छैन, फेरि यत्रो हिँडिसक्यो है, कहिले कहिले नसुतेको।
अदालत गएर दिदी र म त घरमा आएर रातभरि नसुतेको होइन दिदी, उहाँ गएर उहाँहरूको वकिलहरू है, हाम्रो जम्मा 3जना नानी, अब हामीहरूको त केही पनि छैन। तैपनि मलाई कस्तो लाग्छ, सामान्य अदालतले चाहिँ न्याय अवश्य गर्नुहोला नानी।
न्याय अवश्य पाउँछ
हामीले त हाम्रो सम्पत्ति राखेको हो नि, यो कुनै नराम्रो कुरा त होइन। आफ्नो सम्पत्ति पाऊँ भन्दा पनि यस्तो भइरहेको छ।
पाउँ भन्दा
ल दिदी बोलिस्यो,
ठिकै छ। अब यस्तै
हजुर चाहिँ बिरामी पनि हुनुहुन्छ, उपचार पनि गर्न पाइराख्नु भएको छैन, पैसा जति सबै सहकारीमा फस्यो होइन,
बिरामी मात्रै होइन नानी, यस्तो अवस्था पनि छैन, सोध्नुहोस्
बिरामी मात्रै होइन, छैन, एकदम गाह्रो छ कि
ए खाने अवस्था समेत पनि छैन अहिले।
छैन।
अहिले। अब त्यस्तै अवस्था आउँछ अब भोलि पर्सि यस्तै भयो भने त गाह्रो छ नि त, एकदमै गाह्रो छ, गाह्रो भइरहेछ मलाई,
यति धेरै पैसा फस्यो दिदी होइन, यो कति धेरै दुःख गरेर कमाउनु भएको पैसा, तपाईँ आफै पनि बिरामी हुनुहुन्छ होइन, कतिको नमज्जा लाग्दो रहेछ कि दिदी? हुन त यो सोध्ने क्वेसन नै होइन है, सोध्ने क्वेसन होइन, तर आम जनताको लागि एउटा प्रेरणाको स्रोत बनिराख्नु भएको तपाईँहरू जस्तो कलाकारहरू आज सडकमा आएर अनसन बस्नु पर्दाखेरि त्यो मनभित्र पीडा लुकाउन कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो छ नि त। अब हामी प्रोग्राममा जान्छौँ, यसरी जानु भएन सबैलाई चाहिँ होइन, हरेक प्रोग्राममा जाँदाखेरि हाँस्नै पर्यो, जति जति पीडा भए पनि, जति पीडा भए पनि हाँस्नै पर्यो है। अब हरेक प्रोग्रामहरूमा सम्मान गरेर बोलाउँछ, स्टेजमा बोलाउँछ, हाम्रो हार्डवर्क चाहिँ नि पाऊँ भन्ने सम्मान कति खुसी भएर पाउँछन्, तर त्यहाँ अब यो पीडा त कति छन्, त्यो स्टेजबाट ओर्लिएपछि फेरि त्यही दिमागमा जान्छ।
के कुराले चाहिँ अलि बढी भावुक बनाउँछ दिजु? जस्तो
भावुक त यही त हो नि, सबभन्दा भावुक त यही हो नि, दिनदिनैको हाम्रो लाइफ चाहिँ नि त यही त हो नि, चलेन भने त कुरै भएन, जे सबै खाइदिएछ,
जति पैसा सबै खाइदिरहेछ होइन। दुःख कति लाग्छ नानी, उनीहरूको पावर पनि छ, पैसा पनि छ।
पैसा पनि छ,
अब नानीले हेर्दाखेरि अब हामीले नचिनेको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर को मात्रै हामीले चिन्दैनौँ त, तर आज हामी यो पीडामा परेछ, हाम्रो पीडा कसले बुझ्ने नानी? कहाँ सांसदज्यूको घर घरमा पनि गयौँ नानी हामी, गृहमन्त्रीज्यू कहाँ पनि पहिला हाम्रो रवि लामिछानेज्यू हुँदा नि गएको, उहाँले केही गरिदिन्छु भन्नुभएको थियो, उहाँ बिचरा उहाँको त्यस्तै पऱ्यो होइन।
गयौँ गयौँ,
बिचको गृहमन्त्रीज्यू कहाँ जाँदा भेटै पाइएन हामीले।
भेटै पाएन, गेटैबाट ओर्ल्यौँ,
र अहिले हालको प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यूले चाहिँ पोजिटिभली बोल्नुभयो बिचरा जे भए पनि, तर उनको छोरीहरूको नाममा नि अरबौँ रुपियाँ छ क्या, उनीहरूको छोरीहरूलाई नि समात्न पर्ने, छोरीहरू त अस्ट्रेलिया पुगिसके।
जीवनमा पहिलोचोटि हो दिजु यसरी सडकमा आएर अनसन बस्नु भएको?
पहिलाबाट यस्तो यस्तो फटा यस्ताहरूको उसमा जालमा फसेको नानी लाइफमा पहिलोपटक। हामीलाई त थाहा पनि छैन, तिनीहरूको कार्यक्रम हुन्थ्यो सोल्टीमा है नानी, अनि मलाई त गेस्ट बनाएर राख्थे स्टेजमा क्या नानी, अनि घर चिट्टा पार्ने, घर चिट्टा राख्ने, मोटर पर्ने, मोटरसाइकल, यो त यो सबै यो छ नि नानी, यो त हाम्रो आँखामा छाडो लगाएको रहेछ। अब मैले चाहिँ उहाँलाई के भनेर विश्वास गरेको थिएँ, म त भन्छु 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 नानी, मलाई कसरी फकाउनु नि सक्दैन, उहाँहरूले कसलाई पैसा दिइसक्यो थाहा छ, उहाँहरूसँग पैसा पाउला भने एक ग्रुप पछि पछि लागेर हिँडिरहेछ। अहिले त नपाउने नानी, त्यो बेला त नपाउने, अहिले पाउँछ नानी। उहाँले इच्छाराज तामाङजीले उहाँ सबै हामीहरूको पैसा ल्याएर चाहिँ हाम्रो उसमा सिभिलको ब्याङ्क उसमा राख्नुहोस् न त नि खातामा, त्यहाँभित्र आउनु पऱ्यो नि पैसा, अनि पो हामी विश्वास गर्ने त। अब एक ग्रुप चाहिँ उहाँलाई छोड्ने भनेर लागेको छु नानी। अब हामीलाई पनि राम्रोसित न्याय गरी उहाँलाई थुन्न हामीलाई मात्रै इच्छा छैन नि, तर उहाँप्रति धेरै ठुलो विश्वास गरेको एउटा एमाले जस्तो सरकारको चाहिँ सभासद मान्छे, श्रीमती इन्जिनियर, आफू इन्जिनियर, उहाँका सबै कर्मचारीहरू 101 टप त्यत्रो रसा पढेर आएको मान्छे। अनि यो दिदीले नि मलाई रसा पढेर आएको इन्जिनियर भन्ने, दिदी नि रसा पढेर आएको नि त बिचरा फिल्म लाइनको बारेमा होइन। त्यस्तो गरेर कति कुराबाट हामी पीडित भएको छ क्या। उहाँले आज यस्तो गर्यो, उहाँलाई थुन्ने दिनमा पनि एक दिन दुई दिन अगाडि पनि दिदीले भेट्दाखेरि अँ अँ भन्नुभयो, आखिर केही न केही।
2 दिन अगाडि हामी भेटेको बेला
अनि कतिले चाहिँ भेट्न जान्नु उहाँलाई जेलमा अरे, जेलमा भेट्ने गरेर हामीले मात्रै पाऊँ भन्ने कुरा होइन नि बाबु।
जस्तो हजुरहरूलाई अब ब्याजको भन्दा पनि बरु सावा मात्रै फिर्ता आओस् त्यति भयो हुन्छ, ब्याज चाहिएन।
ब्याज नदियोस् न नानी, ब्याज नदियोस्, साउ त दिनु पऱ्यो नानी, दुःख र पसिनाले कमाएको त नानी भन्नु त नानी। अब अलिकति उमेर भए पनि ए केही छैन यो ल यो बगे यो चाहिँ आगो लागि भयो भुइँचालोले पुर्यो भनौँ। अब त हाम्रो त उमेर पनि गइसक्यो नानी, त्यो माया मार्न नि हामी सक्दैनौँ, खै हामीसँग उमेर
अलिकति ब्याजको लोभले गर्दाखेरि चाहिँ जनताहरू अलिक धेरै
होइन नानी। धेरै ब्याज पनि थिएन, विश्वास भने उहाँ इन्जिनियर पढेर आएको मान्छे।
विश्वास हो, विश्वास
अब हेर्नु नानी, civil home, civil apartment, civil housing, civil mall होइन, सिटिसी मल, त्यसपछि के अरे नानी दिजु सिभिल ब्याङ्क, अनि त्यहाँबाट ठाउँ ठाउँमा उहाँको कतिवटा सङ्घ संस्था छ, अझ कतिवटा छ।
सिटिसी मल संसारै
अनि त्यो चाहिँ के नानी एउटा डान्स, त्यो डान्स के अरे दिजु एउटा स्टार डान्स कि केसमा स्पोन्सर गरेको थियो क्या त्यो सिभिल ब्याङ्कले, एकदम मन कटक्क दुख्ने, हामी रोइरहेको छु, त्यहाँबाट चाहिँ स्पोन्सर गरिरहेको छ ना, अब हामी चाहिँ खान नपाएर रोइरहेको छौँ नानी।
जग्गाहरू त प्रशस्त प्रशस्त है। हो हो,
अब
आश कतिको गर्नु भएको छ दिजु? अब हुन त तपाईँहरू आफै पनि आज आएर अनसन बसिराख्नु भएको छ, ढिलो चाँडो सरकारले पनि यो कुरामा ध्यान दिनु होला होइन, किनभने अझै केही दिन पश्चात त तपाईँहरूको अझै ठुलो आन्दोलन पनि रहेको छ।
मैले नानीलाई भने नानी बीसौँ हजार त हामीसँगै छ अहिले, 200वटा उसमा सहकारीमा।
सहकारीहरू
अब हजारौँ भन्दाखेरि त कति लाख होला त, ती सबैले त भोट हालेको छ नि त। अनि उहाँहरू आएकै त राष्ट्रको लागि र जनताको लागि होइन त नानी, कि आफै नै धनी भएर आफै नै हुने खाने भएर जाने होइन नि। एक दुईजनाको केस भन्दा पनि अहिले यो लाखौँ लाखको चाहिँ उहाँहरूले उद्धार गरिदिनु भयो भने उहाँहरूलाई ठुलो धर्मलाई सात पुस्ता उहाँहरूलाई राम्रो भएर जान्छ। तर
फर्किने चान्स चाहिँ कतिको रहेछ? जस्तो तपाईँहरू का समकालीन साथीहरू अथवा जति पनि सहकारीमा फँसेका ती व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू त निकै लामो समयदेखि सडकमा चाहिँ आन्दोलनरत पनि हुनुहुन्छ। अझै केही दिन पश्चात तपाईँहरूको एकदमै ठुलो आन्दोलन पनि रहेको छ। पैसा फिर्ता पाउने चान्स कतिको रहेको छ? त्यसपछि उहाँसँग
त्यही त दुःख लाग्यो नानी, त्यही त दुःख लाग्यो त।
त्यही त दुःख लाग्यो।
आज 2 महिना चान्चुन भइसक्यो, 31 दिन भइसक्यो, अब 18 गति वृहत छ। यो त राम्रो किसिमले उहाँहरूको मान्छे आएर के के भयो कसो भयो सोध्नु पर्ने होइन त नानी। हामीले त बारम्बार भनेको छ, यिनीहरू पैसा नभएको होइन, हामीलाई दिनुपर्ने 11 अरब हामीलाई पीडितहरूलाई यो सिभिलको कुरा उहाँहरूसँग छ 35 कि 38 अरब, ल भन्नु त होइन, 35 र 38 अरब कति छ हाम्रो सिभिलको?
38 अरब
उनीहरूसँग भएको कति दिनुपर्ने, कति पीडकसँग भएको,
35 अरब र मान्छेलाई बरु दिएर उ गर्न खोज्ने,
उहाँसँग भएको कति र पीडितहरूलाई दिनुपर्ने चाहिँ कति?
उहाँसँग भएको 35 अरब, अब हामीलाई दिनु पनि जम्मा 11 अरब हेर्नु त, धर्मै लाग्दैन थियो त नानी त्यति दिएको भए। ए कत्रो। अब फेरि नानी अफिस भन्नुहुन्छ नि पानतारे होटलमा माफ गर्ने, अब अरूको त सानो सानो कोठा लिएर बस्या हुन्छ होइन, अब उहाँले त त्यसरी झुक्क्याउने के बाबु।
त्यति दिएर कति आनन्दले प्रपर्टी
उहाँको ठुलो प्लानिङ, धेरै बुद्धिमानी मान्छे रहेछ। अब भनिहालेँ नि, अब एउटा इन्जिनियर जस्तो मान्छे सभासद शुद्ध भयो भने त सभासद हुनलाई त नानी सबै कुरो खर्च नगरी त कहाँ भइन्छ र, होइन त? कि त बेस गरी चाहिँ राजनीतिकमा लाग्नु पर्यो कि समाजसेवामा लाग्नु पर्यो। इन्जिनियर जस्तो मान्छे यस्तो चाहिँ फाइनेन्स साइनेन्स खोलेर बसेको मान्छे सभासदमा आउनु अब शङ्का लागेको कुरा। उहाँले मलाई मारे पनि मलाई डर छैन नानी।
पैसा फिर्ता नआएसम्म, तपाईँहरूले पैसा फिर्ता नपाएसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ।
हामीले त आन्दोलन गर्छौँ नानी, गर्छौँ नानी, गर्छौँ। र यति न्याय पाएन भने यो हामी देशै छोडेर हिँड्ने नानी, मात्रै नबस्ने
त्यति धेरै हरेस खाइसक्नु भयो।
भयो नानी, नबस्ने। एक त हामी नेपाल सरकारबाट पनि पीडित छ हामी कलाकारहरू, हामीहरूको थाहै जागिर पनि होइन होइन नि, गालामा रगत छन्जेल नाच्छौँ, फिल्म खेल्छौँ। हामी त राष्ट्रको जनता, यो समाजको त ऐना हो नि त, हामीले त कति योगदान गरी हिँडेको छ। अब अरूहरू चाहिँ 5 वर्ष 6 वर्ष 10 वर्ष गर्दा कत्रो हुने, हामीहरू त 65 66 वर्ष यो देशमा हामीले निरन्तर सेवा गरेका छौँ नानी। आज हामी यसरी रोएर बस्दाखेरि यति म चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई मैले के निवेदन गर्छु भने हामीहरूको सुनाइ होस्, हामी पीडितहरूलाई न्याय दिलाइदिनु पर्यो नानी। अझ हामीलाई त के हेर्ने, 14 जना मरिसक्यो हाम्रो, सिभिलको औषधि गर्न नसकेर कतिजना डिप्रेसनमा गइसक्यो, कतिजना उसमा बसेको छ नानी। छोराछोरीले तिमीहरू बाउआमाले हामीलाई थाहा नपाउने गरिकन पैसा राखेको, तिमीहरूलाई हामी पाल्दैनौँ भनेर कतिजना आश्रममा छ। अब के भन्नु?
हुन्छ, कुराकानीको अन्तिममा रहेका छौँ। तपाईँहरूको यो अनसन चाहिँ असफल नरहोस्, सफल रहोस् होइन। तपाईँहरू जस्तो एउटा वरिष्ठ कलाकारहरू आज आएर सडकमा चाहिँ यसरी आफ्नो पैसा, आफ्नै पैसा फिर्ता ल्याऊ भनेर पनि अनसन बस्नु परेको यो एकदमै देशको एकदमै ठुलो विडम्बना पनि हो। अझ तपाईँ आफैमा एउटा वरिष्ठ कलाकार हुनुहुन्छ, दिजु आफैमा वरिष्ठ कलाकार हुनुहुन्छ। तपाईँहरूको पैसा चाहिँ छिट्टै फिर्ता होस्, हामी पनि यही कामना गर्न चाहन्छौँ।
अब हामी नानीहरूलाई के भन्न चाहन्छौँ नि, अब हामीहरू मात्रै भनेर नभनौँ, 60 वर्षदेखि 95 वर्षसम्मको बाउआमाहरू हुनुहुन्छ। अनि नानी एकचोटि यो बहिनीसँग पनि बहिनीसँग लिइदिनु होला।
हुन्छ, म एकछिनमा कुराकानी
नानीहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको मार्फत सबैतिर तपाईँले प्रचार प्रसार गरिदिनु, हामी कति पीडामा छौँ भनेर। अब अलिकति तपाईँहरू पत्रकारिताहरू नै हो हाम्रो साथ, अरू केही छैन नानी। हामीसँग पैसा पनि छैन, हामीसँग पैसा पनि छैन, सोर्स पनि छैन, पत्रकारबाटै बाँचेकोहरू हामी।
सबभन्दा ठुलो यही हो।
नानीहरूले एप्रिसिएट गरेरै सम्पूर्ण जनताले हाम्रो फिल्म हेरिदिनुहुन्छ, हाम्रो राम्रो नराम्रो कुरा सबै जनता समक्ष ल्याइदिनुहुन्छ है। हामी त्यसरी बाँचेको नानी, आज हामी एकदम पीडामा छौँ, के भन्नु। Thank you.
धन्यवाद।
अन्तिममा के भन्न मन छ? हजुरको चाहिँ अवस्था एकदमै धेरै अझै नाजुक पनि रहेको छ, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा त्यही हो, अब छिटो सकेसम्म छिटो चाहिँ नि न्याय होस् हाम्रो सरकारलाई, त्यही हो गर्ने। अब हामी मात्रै होइन, यतिका सहकारी पीडितहरू छन्, उहाँ बहिनी पनि पीडितै हुनुहुन्छ, के गर्ने है। अब सकेसम्म छिटो सरकारले चाहिँ यसमा चाहिँ नि न्याय गरिदिनु पर्यो सबैलाई, हामीलाई मात्रै होइन कि सबै सहकारी। त्यही बहिनीहरूले चाहिँ नि राम्ररी प्रचार प्रसार।